सिस्नुले मैले हानेको छु, उता बौसीलाई पोल्छ।
यो दृश्य हेर्दा अहिले नयाँ पुस्तालाई यो के होला भन्ने लाग्ला, तर अहिले पनि बोक्सा बोक्सी हुन्छ भन्ने मानेर यातना दिइने यो प्रथा जनचेतना कम भएको क्षेत्रमा उस्तै जरा गाडेर बसिरहेको छ। चलचित्र बजारमा छक्का पन्जा 12 गाउँको प्रभाव रह्यो अनि अहिले पूर्णबहादुरको सारङ्गीले सबैलाई धुरु धुरु रुवाएर मन जितिरहेको छ। यही मेसोमा अब यी चलचित्रभन्दा अलि फरक जनरामा बोक्सा बोक्सीलाई अपराधका रूपमा लिएको जनचेतनामूलक सामाजिक चलचित्र अग्निदहन प्रदर्शनको तयारीमा छ। लोकमणि पौडेलको उपन्यासमा आधारित चलचित्र अग्निदहन मङ्सिर 7 गतेबाट देशभर प्रदर्शनको तयारीमा रहेको सन्दर्भसहित यसको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रम अघि बढाइरहेको छ। यसबीच बिहिबार दमक स्थित डिम्याक्स सिनेमाजमा पत्रकार सम्मेलन गर्दै निर्माण पक्षले चलचित्र बोक्सी प्रथाको विरुद्ध सचेतनाको अभियानसँग जोडिएर आएको जानकारी गराएको छ। मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल पोखराले निर्माण गरेको सो चलचित्रका निर्देशक घनश्याम लामिछानेले चलचित्र उपन्यास भन्दा पनि राम्रो बनेको दावी गर्नुभयो।
जस्तो राम्रो उपन्यास छ त्यत्तिकै अथवा त्यत्तिकै दमदार चलचित्र छ कि छैन। मैले भन्दा एज अ निर्देशकीय कतिको न्याय होला नहोला त्यो बाँकी दर्शक र तपाईँहरूको हातमा छोड्छु, तर मलाई लाग्छ मैले यो चलचित्रलाई उपन्यास भन्दा राम्रो बनाएको छु। यस अर्थमा भने कि उपन्यासमा भन्दा राम्रो बनाइएन भने, किनकि यो चलचित्र भनेको भिजुअल माध्यम मिडियम हो, उपन्यासमा एउटा चाहिने शब्दहरूबाट लेखकले एउटा संसार क्रिएट गरेर त्यसैमा तर पाठकलाई भुलाएको हुन्छ भने सिनेमामा निर्देशकले एउटा भिडियो दृश्यको संसार खडा गरेर त्यही संसारबाट त्यही दृश्यको माध्यमबाट बुझाउने हो।
निर्देशक लामिछानेको चलचित्र प्रदर्शनको हिसाबले यो दोस्रो र निर्देशनको सङ्ख्याको हिसाबले यो पाँचौँ हो। 5 वर्ष अघि निर्माण भएर बोक्सी प्रथा विरुद्धको सामाजिक जागरणका रूपमा करिब 500 स्थानमा विशेष सो गरिएको चलचित्र व्यावसायिक हिसाबले यसबेला हलहरूमा प्रदर्शनमा आएको छ। विशेष चलचित्र पुरस्कार 2075बाट पुरस्कृत भएको चलचित्रको प्रसङ्ग अघि सार्दै निर्माता संस्थाका विशिष्ट संरक्षक मोहनराज पौडेलले समाज परिवर्तनमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
मङ्सिरको 7 गते प्रदर्शनको घोषणा गरेपछि योलाई मङ्गेश्वर टुर अथवा चाहिँ प्रिमियर च्यारिटी सोको अथवा यसलाई के भन्छ प्रचार प्रसारको लागि खर्चको लागि जोडिनु बाँकी छ र हिन्दी चलचित्रको चाहिँ डबिङको पनि बाँकी छ।
प्रचार प्रसार समेत जोडिन बाँकी छ।
त्यो अब कति आउँछ त्यस अहिलेसम्म चाहिँ हाम्रो चाहिँ लगभग 1.5 भन्दा माथि गइसकेको छ।
चलचित्रको शीर्ष भूमिकामा रहनुभएका चर्चित अभिनेता प्रकाश घिमिरे र प्रमिला तुलाचन प्रतिष्ठानकी केन्द्रीय सदस्य कमला पाण्डेको टोलीले पत्रकारहरूसँग भेटघाट गरेको छ। सामाजिक गतिविधिमा सामेल भएको र विशेष सन्देशमूलक चलचित्र खेल्न रुचाउने भएकाले आफूले अग्निदहनमा अभिनय गरेको कलाकार प्रकाश घिमिरेले प्रसङ्ग अघि सार्नुभयो।
यो जुन सामाजिक क्रियाकलाप छ यसमा चाहिँ मैले एकदमै रुचाएको चिज भयो हुनाले उहाँहरूले जति पारिश्रमिकको कुरा गर्नुभयो, म किन तपाईँहरूसँग मैले पारिश्रमिकको कुरा गर्ने, यत्रो अभियान तपाईँले सुरु गर्नुभएको छ भने म पनि एउटा अभियानको यसको चाहिँ के भन्छ सहयोगीको रूपमा म संलग्न हुन मिल्दैन भन्ने किसिमको कुरा गरेर मैले नोमिनल चिजमा मैले यसमा काम गरेँ, एकदमै नोमिनल। उहाँले जबरजस्ती दिनुभयो, जे दिनुभयो मैले लिन्न भन्दा भन्दै पनि लिनु पऱ्यो त्यस्तो चिजहरू। र म अहिलेसम्म यसो प्रमोसनमा पनि हिँडेको थिइनँ, यो प्रोग्रामको प्रमोसनमा म हिँडेँ।
म तिमीलाई लिन आएकी। नडराउ न।
सती प्रथा उन्मूलन गरे जस्तै गरी बोक्सी प्रथाको समेत उन्मूलन गर्नु आवश्यक रहेको आफूले पनि महसुस गरेर चलचित्रमा बोक्सीको पात्रका रूपमा माइली दमिनी भएर अभिनय गरेको कलाकार प्रमिला तुलाचनले उल्लेख गर्नुभयो।
बोक्सीको भूमिका जस्तो नभने पनि त दर्शकले मलाई बोक्सी देख्छ नि त। त्यो बोक्सी देख्नुको म भित्रबाट अभिनय क्षमता कसरी निस्किन्छ त नि, कसरी निकाल्नु पर्यो मैले, मलाई त गाह्रो भयो नि त। मेरो जिन्दगीमा फर्स्टचोटि मैले यो बोक्सीको भूमिका गर्दैछु। यो गर्दाखेरि मलाई एकदम गाह्रोको सब्जेक्ट पनि हो मेरो, यो छुट्टै पात्र पनि हो मेरो। अनि के भयो भने मैले समाजमा त देखिरहेको भोगिरहेको, अनि बाजे बज्यैले पहिले सानैदेखि ल बोक्सी हुन्छ है, रातिको 12 बजी हिँड्नुहुन्न, पिपलको बोटमुनि यसरी पूजा गरेको हुन्छ, बोक्सी हुन्छ है भनेर त्यो मानसिकतामा हुर्केको मान्छे हो क्या हामी। अनि त्यो हामीले सुन्दै आउँदाखेरि चाहिँ के लाग्यो भने ए समाजमा यस्तो कुप्रथालाई चाहिँ मैले अभियानमा जोडेर के मैले आफ्नो पात्र माध्यमबाट के सूचना प्रवाह गर्न पाएँ भने, जनचेतना फैलाउन पाएँ भने यो लागि त मेरो अहोभाग्य हो नि त।
अङ्ग्रेजीमा सब टाइटल राखेर चलचित्रलाई अहिले हिन्दी भाषामा समेत डबिङ गरिएको छ। अब भोजपुरी र मैथिली भाषामा समेत डबिङ गर्ने क्रम अघि बढाइएको छ। यसलाई जनवरीमा विदेशमा समेत प्रदर्शनको चाँजोपाँजो मिलाउँदै गरेको निर्माण पक्षले जनाएको छ।
तम्रै गाउँको बोक्सी लागेको छ।
नानु,
टुना फुकाएपछि सब निको हुन्छ।
यो बोक्सी सक्सी केही हुँदैन नानु।